नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। निर्वाचन आयोगद्वारा राष्ट्रसभा सदस्यको चुनावका लागि कार्यक्रम सार्वजनिक। पुस 23 गते उम्मेदवारी दर्ता, माघ 11 गते मतदान गरिने। मन्त्रिपरिषद गठन भएको 50 दिनपछि कोशी प्रदेशका मन्त्रीहरुलाई जिम्मेवारी। 3 मन्त्रीले जिम्मेवारी पाउँदा 5 मन्त्रालय अझै मुख्यमन्त्री कार्कीकै मातहतमा। विश्वविद्यालय खोल्ने अधिकार प्रदेशलाई दिइनुपर्ने राष्ट्रिय सभा सदस्यहरूको माग। आवश्यक भए पनि सञ्चालनमा चुनौती। अहिले भएका विश्वविद्यालयलाई व्यवस्थित गर्नुपर्नेमा जोड। र गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षमा 1400 योजना कार्यान्वयनमा लैजाने। सडक, मोटरवेल पुल, भवन र झोलुङ्गे पुल निर्माण प्राथमिकतामा 100% बजेट कार्यान्वयन हुने सरकारको दावी। संयुक्त अरब इमिरेट्स युएईमा जारी जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्कँदैछन्। प्रधानमन्त्री दाहाल नेतृत्वको नेपाली प्रतिनिधि मण्डल आज साँझ 6:30 बजे स्वदेश फर्किने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि दाहालले हिजो कोप सम्मेलनलाई सम्बोधन गरेका थिए। सो क्रममा उनले विश्वव्यापी उत्सर्जनमा नेपालको भूमिका शून्य प्राय भए पनि जलवायु परिवर्तनको प्रत्यक्ष एवं हानिकारक असर भोगिरहेको बताएका थिए। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको चुनावका लागि निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। आयोगले आइतबार सार्वजनिक गरेको कार्यक्रम अनुसार आउँदो पुस 20 गते निर्वाचन अधिकृतको कार्यालयमा मतदान नामावली प्रकाशित गरिने भएको छ। त्यसमाथि दावी विरोध गर्न 2 दिनको समय दिइएको छ भने पुस 22 गते अन्तिम नामावली प्रकाशित गरिनेछ। आयोगले पुस 23 गते उम्मेदवारी दर्ताको समय तोकेको छ। बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेदवारी दर्ता गरिने भएको छ। त्यसको भोलिपल्ट उम्मेदवार विरुद्ध उजुरी दिने समय दिइएको छ भने त्यसमाथि छानबिन गरी पुस 26 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशित गरिनेछ। निर्वाचनमा यसअघि प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनमा यसअघि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको समानुपातिक तर्फका बन्द सूचीमा रहेका व्यक्ति उम्मेद्वार हुन नपाउने आयोगले जनाएको छ। पुस 27 गते उम्मेदवारी फिर्ता लिने समय तोकिएको छ। यसैगरी पुस 28 गते उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिनेछ। त्यसपछि माघ 11 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुनेछ। त्यही दिन मतगणना हुने आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिएका छन्। राष्ट्रिय सभाका 19 सदस्यको पदावधि सकिँदैछ। रिक्त पदमा निर्वाचन हुन लागेको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छे मारेर चुनाव जित्ने कुरा घिनलाग्दो भएको बताएका छन्। महाकाली मेची यात्राका क्रममा आइतबार अछामको विनायकमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले मानिसमाथि आक्रमण र हत्या गरी चुनाव जित्ने संस्कृति घिनलाग्दो भएको बताएका हुन्। उनले आफू सरकारमा रहँदा यस्ता कुरालाई हतोत्साहित गरेको, तर अहिलेको सरकारले हत्याराहरूलाई माफी दिने र मुद्दा चलाउन नमाने जस्ता काम गरिरहेको जिकिर गरे।
हत्या गर्नु, मानिसमाथि शारीरिक रूपमा आक्रमण गर्नु र हत्याको संस्कार, हत्याको संस्कृति, आफू जस्तै मान्छेलाई मारेर, एउटा मान्छे मारेर चुनाव जित्ने भनेको घिनलाग्दो कुरा हो। त्यो कुरा हामी माथि पनि भनिरहेका छौँ, संसदमा पनि भनिरहेका छौँ, सरकारमा हुँदाखेरि पनि हामीले यस्ता कुराहरूलाई हतोत्साहित गरेका छौँ र हामी सरकारमा हुँदा यस्ता कुराहरू हुन पाउँदैन। तर जब हामी सरकारबाट हट्छौँ तब विभिन्न हत्या हिंसाका सिलसिलाहरू सुरु हुन्छ, जाली मुद्दा लगाउने सिलसिला सुरु हुन्छ।
अध्यक्ष ओलीले चुनावकै विषयमा 2079 साल जेठ 17 गते अछामका विरोध शाहीलाई बेपत्ता बनाई हत्या गरिएकोमा खेद प्रकट गर्दै शहीद घोषणा गर्न माग गरे। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले मन्त्रीहरूलाई जिम्मेवारी बाँडफाँड गरेका छन्। आइतबार मुख्यमन्त्री कार्कीले काङ्ग्रेसबाट मन्त्री बनेका शमशेर राईलाई आन्तरिक मामिला तथा कानून, त्यसैगरी माओवादी केन्द्रबाट मन्त्री बनेका गणेश प्रसाद उप्रेतीलाई पर्यटन, वन तथा वातावरण र एकीकृत समाजवादीबाट मन्त्री बनेका कमल प्रसाद जबेगुलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिएका हुन्। आर्थिक मामिला तथा योजना मन्त्रालय, उद्योग कृषि तथा सहकारी मन्त्रालय, खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालय, सामाजिक विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी भने मुख्यमन्त्री कार्कीले आफैसँग राखेका छन्। राष्ट्रिय सभाका सदस्यहरूले विश्वविद्यालय खोल्ने अधिकार प्रदेशलाई दिनुपर्ने आवाज उठाएका छन्। विधान व्यवस्थापन समितिको बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 मा आइतबार भएको दफावार छलफलमा सांसद खिमलाल देवकोटाले जहाँ खोल्ने हो त्यही प्रदेशलाई विश्वविद्यालय खोल्न दिनुपर्ने बताएका हुन्।
जनकपुरमा तपाईँलाई कतिवटा विश्वविद्यालय चाहिन्छ, के चाहिन्छ, त्यो जनकपुरतिरका कलेजहरूलाई एकै ठाउँमा गएर विश्वविद्यालय छोडिने हो क्या। आफै स्वायत्त छोडिनुहोस्, तपाईँ आफै कमाउनुहोस्, आफै चलाउनुहोस् भन्ने हो क्या। हेटौँडामा एउटा इन्जिनियरिङ कलेज हामी पढाउँछौँ, त्यहाँ विद्यार्थीहरू काठमाडौँ जानु पऱ्यो, कहाँ पऱ्यो जानु, हेटौँडा नगरपालिकाले म चलाउँछु है भनेर यति धाएको छ, कुदेको छ, हामी गर्दैनौँ। हेर्नुहोस्, हामी स्वीकृति दिँदैनौँ। कम्तीमा तपाईँ विकेन्द्रीकृत अधिकार पनि प्रयोग गर्नुहोस् न, होइन? कम्तीमा वित्तीय स्रोत साधन चाहिँ आर्थिक भार नभए स्वीकृति दिनु त सकिन्छ नि।
त्यस्तै सांसद सुरेश कुमार आलेले दशरथ चन्द विज्ञान विश्वविद्यालय आवश्यक भए पनि सञ्चालनमा चुनौती हुने बताएका छन्।
किनकि स्वास्थ्य विज्ञान मेडिसिन पढ्ने विद्यार्थीहरू प्रशस्त मात्रामा छन्, एफोर्ड पनि गर्न सक्छन् र अलिकति भौगोलिक हिसाबले टाढा भएको हुनाले केही समस्या हुन्छ भन्ने हो, तर त्यो मलाई लाग्दैन, किनकि नेपालदेखि बाहिरै विदेशमा पनि कति विद्यार्थी गइरहेका छन् भने आफ्नै देशमा स्थापना हुने विश्वविद्यालयमा किन पढ्न नजालान् र तिनीहरू निश्चित रूपमा जानेछन्। अर्को एउटा चाहिँ जनशक्ति, पढाउने जनशक्तिको पनि केही समस्या हुनसक्छ जस्तो लाग्छ। जनशक्तिकै पनि समस्या हुने छैन, तर त्यहाँ जो जान्छन् पढाउन भनेर अथवा काम गर्न भनेर कर्मचारीहरू, तिनलाई चाहिँ अलिकति आर्थिक हिसाबले अलिक राम्रो इन्सेन्टिभ दिन सक्नुपर्ने चाहिँ हुन्छ। त्यसो भयो भने त्यो पनि समस्या नहोला।
छलफलमा सहभागी अन्य सांसदले पनि नयाँ विश्वविद्यालय खोल्ने कुरा नकारात्मक नभए पनि अहिले भएका विश्वविद्यालयलाई व्यवस्थित गर्नुपर्नेमा जोड दिए। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा स्थानीयले मध्यवर्ती क्षेत्र खारेज गर्न माग गर्न थालेपछि संघीय सांसदको टोलीले जिल्लाका सरकारवालासँग छलफल थालेको छ। राष्ट्रिय सभा अन्तर्गत राष्ट्रिय सरोकार तथा समन्वय समितिको सभापति दिलकुमारी रावल नेतृत्वको टोलीले जिल्लामा छलफल गर्दै निकुञ्ज ऐन संशोधनका लागि सरकारलाई दबाब दिने जनाएको छ। सरकारले राष्ट्रिय निकुञ्ज ऐनलाई संशोधन नगरी नियमावली मात्रै संशोधन गरेकाले यस क्षेत्रका जनताको रायसहित सरकारलाई ऐन संशोधनका लागि सुझाव दिने राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावलले बताइन्। पुराना ऐनलाई समय सापेक्ष नयाँ व्यवस्था अनुकूल तथा संघीयता अनुकूलन बनाउन आफूहरूको जोड रहेको पनि उनको भनाइ छ।
348वटा ऐन सङ्घीय संसदले बनाएको ऐन हाम्रो मुलुकमा जारी छ। कति कानुन कार्यान्वयन गरे नि हुने, नगरे नि हुने, होइन, कानुन दोहोरो परिरहेको छ। अनि ऐनको विपरीत गरेर नियमावली बन्ने, अनि यस्तो खालको अव्यवस्थित हो भने त्यसलाई व्यवस्थित गर्ने हिसाबले पनि अब सङ्घीय संसद अथवा राष्ट्रिय सभाले यसलाई अलिक मसिनो ढङ्गले हेर्ने भनेर हामीले यो विधायन समितिले पनि अहिले बनेका अहिले सङ्घीयता अनुकूल संविधान कार्यान्वयन गर्नको लागि बनाउनु पर्ने कानुन तत्काल कति हो त, सङ्घले बनाउनु पर्ने, प्रदेशले बनाउनु पर्ने, पालिकाले बनाउनु के हो, त्यसको नै आइडेन्टिफाई गरेका हामीले छौँ।
उनले मध्यवर्ती क्षेत्रका बासिन्दाको रायको आधारमा ऐन संशोधन गर्दै जनतालाई सहज हुने वातावरण निर्माण गरिने पनि बताइन्। आज 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको रक्षा गर्दै संवैधानिक र कानुनी व्यवस्था पालनाका लागि सचेतना कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1992मा घोषणा गरेदेखि हरेक वर्ष डिसेम्बर 3 मा अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवस विश्वभर मनाइँदै आएको छ। यो वर्ष दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता भन्ने नारा तय गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने तालुकदार निकायहरूले विभिन्न सचेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्। दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले अपाङ्गता भएका व्यक्तिको जीवनस्तरमा सुधार ल्याउन अपाङ्गता अधिकार सम्बन्धी संवैधानिक र कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न आग्रह गरेका छन्। नेपालको संविधान, मौलिक हक, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन लगायतको प्रभावकारी कार्यान्वयनबाट मात्रै अपाङ्गता भएका व्यक्तिको जीवनस्तर र जीवनयापनमा सुधार हुन सक्ने उनको बुझाइ छ। अपाङ्गता भएका व्यक्तिको मानवाधिकारको प्रवर्धन, मर्यादा र सामाजिक न्यायको सुनिश्चितता आवश्यक रहेकोमा उनको जोड रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडान गर्ने कामलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। मन्त्रालयमा पर्यटन व्यवसायीसँग कुरा गर्दै मन्त्री किराँतीले सो विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गर्ने जहाजलाई सरकारले प्रत्येक उडानको 5 लाख प्रोत्साहन स्वरूप दिने गरी सरकारले कार्यक्रम ल्याउन लागेको जानकारी दिएका हुन्। उनले भैरहवा र पोखराबाट अन्तर्राष्ट्रिय उडान जति सक्दो छिटो गर्ने गरी हामी लागि परेको बताएका हुन्। मन्त्री किराँतीले नेपाल वायुसेवा निगमको जहाज भैरहवा पठाउन मन्त्रालय तयार रहेको हुँदा पर्यटन मन्त्रालयलाई व्यवसायीलाई सहयोग गर्न आग्रह गरे। उनले राज्यको 43 अर्बभन्दा बढी लगानी रहेको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र त्यही विमानस्थल देखेर 65-70 अर्ब लगानी गरेको निजी क्षेत्रका बारेमा सरकार चिन्तित रहेको बताएका छन्। मन्त्रीसँगको छलफलमा व्यवसायीहरूले भैरहवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको थालनी गर्न माग गरेका छन्। पर्यटन व्यवसायीहरूले आइतबार नै नेपाल वायुसेवा निगमका नायब महाप्रबन्धक जनकराज कालाखेतीलाई समेत उडान नियमित गरिदिन ज्ञापन पत्र बुझाएको छ। गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षमा 1400 योजना कार्यान्वयनमा लैजाने भएको छ। कुल 20 अर्ब पुँजीगत बजेटको आधाभन्दा बढी हिस्सा ओगटेको प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले चालु आर्थिक वर्षमा सडक, मोटरेबल पुल, भवन र झोलुङ्गे पुल सम्बन्धी 1400 योजना कार्यान्वयनमा लैजाने जनाएको हो। मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठक र पहिलो चौमासिकको समीक्षा कार्यक्रमबाट उक्त कार्ययोजना पारित भएको मन्त्रालयका प्रवक्ता टीकाराम पौडेलले जानकारी दिए। गत आर्थिक वर्षमा कुल विनियोजन भएको मध्ये 58% मात्र बजेट खर्च गरेको मन्त्रालयले 174 किलोमिटर सडक कालोपत्रे, 15वटा सडक पुल र 12वटा झोलुङ्गे पुल निर्माण गरेको थियो। यस वर्ष थप 300 किलोमिटर सडक कालोपत्र, त्यसैगरी 25वटा सडक पुल र 20वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य प्रदेश सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री जुगजालीले निर्वाचन, दुई पटक भएको सरकार परिवर्तन तथा अन्तर मन्त्रालय समन्वय प्रभावमा गत आर्थिक वर्षको बजेट कार्यान्वयन सन्तोषजनक नरहे पनि यस वर्ष लक्ष्य अनुसार बजेट र योजना कार्यान्वयन गर्न सम्भव रहेको दावी गरे। कार्यक्रममा सहभागी मन्त्रालय तहका कार्यालय प्रमुखले जनशक्तिको अभाव, समयमा बजेटको रकमान्तर नहुने, सार्वजनिक खरिद ऐन र वन ऐन विकास योजना मैत्री नहुनु योजना कार्यान्वयनको चुनौती रहेको बताएका थिए। 2062 सालमा नुवाकोट, सिस्टोल र ओखरपौवाका स्थानीयहरूले बञ्चरे डाँडा र सिस्टोल क्षेत्रमा लड्डु खाएर फोहोर विसर्जन गर्न अनुमति दिएका थिए। 18 वर्ष पहिला सरकारद्वारा विभिन्न आश्वासन पाएपछि पूजा गर्दै लड्डु खाएरै फोहोर फाल्न दिने सहमति गरेका स्थानीय अहिले फोहोरमा पिल्सिएर बस्न बाध्य भएका छन्। स्वास्थ्य समस्यादेखि सिस्टोल आसपासका कृषक खेतबारीमा उब्जनी हुन छाडेपछि भोके मरिने हो कि भन्ने पीरले बाँचेका छन्।
सरकारले यस ठाउँमा फोहोर विसर्जन गर्न सहमति दिँदा एक घर एक रोजगार, सडक पिच हुने, जागिर पाइने र गाउँमा नै अस्पताल बनाइदिएर फोहोरमा मोहोर बनाउने आशा निराशामा परिणत भएको छ। फोहोरको दुर्गन्धको कारण अन्न र फलफूल पनि फल्न छाडेको स्थानीय किसानहरूको गुनासो छ। फोहोरबाट निस्केको लिज्जर खोलामा मिसिँदा खेतबारीमा उब्जनी हुन छाडेको र उत्पादन भएको फलफूल तरकारी समेत फोहोरमा उत्पादन भएको भनेर कसैले किन्न नमान्ने गरेको स्थानीयले गुनासो गरेका छन्।
सग्लो भित्र जम्मै किरा र रुवाखोकी पनि त्यसको गन्धले चाहिँ कतिपय ठाउँमा हामी खाजा खान लाग्छौँ। त्यो खाजा खाने बेला नि ह्वास्स अमिलो खालको राग आउने, अनि त्यस्तो बेलामा बढी चाहिँ पानी पर्ने र रहेर त्यो कुहिरो सुहिरो लाएर हावा नचलेको बेलामा गन्ध व्यापक आउने, नत्र हावा चल्छ अलि यताउति पर जाला। त्यतिखेर चाहिँ हामी खाजा खाँदा खाँदै पनि बन्द गरेको अवस्था हामीले भोगेका छौँ। र अमिलो गन्ध आएपछि अनि टाउकोहरू दुख्ने।
राज्यले काठमाडौँ उपत्यकाको फोहोर वैज्ञानिक व्यवस्थापन गर्न नसक्दा मानवीय मात्र नभएर कृषि उत्पादनमा समेत असर पर्न थालेको हो। ककनी क्षेत्रमा उत्पादन हुने फलफूल तथा कृषि उत्पादनहरूमा फोहोरको असरले सबैमा किरा लाग्न थालेको छ भने उत्पादन भएको फलफूलहरू बाहिरबाट हेर्दा राम्रो देखिने तर भित्र किरा लाग्दा किसानको मेहनत त्यसै खेर जाने गरेको छ।
कृषिमा त तपाईँको अहिले हेर्न सक्नुहुन्छ तपाईँले, हामीहरूको बारीमा टमाटर छ, आलु छ, काउली छ, हरेक किसिमका तरकारीहरू लगाइएको छ, यही तोरी लगाएको छ, हरेक किसिमले तपाईँले तरकारी बाली त्यहीँ गएर हेर्न सक्नुहुन्छ। मेरो नि यहीँ तपाईँको 8-10 रोपनीमा आलु काउली नै लगाएको छु। तपाईँको सबैभन्दा खराब यो उसको चाहिँ तपाईँको फोहोरको गन्धको असर भन्नुपर्छ कि सर। हामीले चाहिँ अब अगाडि पहिला पहिला चाहिँ यस्तो हुँदैन थियो भने अहिले चाहिँ तपाईँको अत्याधिक किसिमको किराहरू लाग्ने होइन, किराले तहस नहस पार्ने, अनि तपाईँको त्यो बिरुवा नै तपाईँको नफस्टाउने, जतिसुकै औषधिहरू उपचार गरे पनि त्यसलाई चाहिँ बिरुवा नफस्टाउने। अन्नबालीमा त तपाईँको धेरै ह्रास आएको छ।
यस क्षेत्रमा फोहोरको गन्धको कारण कृषि बालीहरूमा ठूलो असर गरेकाले यसै रहे यो क्षेत्र उजाड बन्ने अवस्था आउने स्थानीयको गुनासो छ। काठमाडौँ उपत्यकाले निकाल्ने फोहोरको वैज्ञानिक व्यवस्थापनको विकल्प खोज्न आवश्यक रहेको स्थानीयको भनाइ छ। नुवाकोटको सिस्टोल र बञ्चरे डाँडामा फालिएको फोहोरको दुर्गन्ध कम गर्न हालिएको केमिकलले मानवीय स्वास्थ्यसँगै कृषि उत्पादन समेत कम हुन थालेको हो।
फर्सी कुहिँदा चाहिँ जुन भित्र कुहिँदा बाहिर कति राम्रो देखिन्छ नि, हो त्यस्तै ऊ जुन सुन्तला, कागती होइन, निउवाहरू पनि त्यस्तै समस्या आएको छ, भित्र किरा बाहिर हो। त्यसको कारणले गर्दा चाहिँ यहाँका अब यो कृषि बालीहरूमा पनि अलिकति असर चाहिँ परेकै छ। कृषि बालीमा त त्यति असर गरेको छ भने मानवीय बस्तीहरूमा र मानवमा चाहिँ कति असर परेको छ।
फोहोरले त हेर्नुहोस् यहाँ अब फोहोरका कारणले विभिन्न अब क्यान्सरका रोगहरूदेखि लिएर फलफुलमा किराहरू लाग्नेदेखि लिएर उब्जनीमा ह्रास आइरहेका छन्। र यसका साथसाथै तपाईँको फोहोरकै कारणले गर्दा यहाँतिर यो बिहेबारी गर्न नमान्ने, जग्गाहरू ब्याङ्कमा राखेर ब्याङ्कले लोन दिन पनि नमान्ने।
काठमाडौँ उपत्यकाको फोहोर सिस्टोल र बञ्चरे डाँडामा जथाभावी फालिँदा डम्पिङ साइट मात्र नभएर ककनी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र धुनीबेसी नगरपालिकाको केही वडा बढी प्रभावित भएका छन्। यो क्षेत्रका मानिसहरू बाह्रैमासे रुगाखोकी र झाडापखाला, क्यान्सर जस्ता प्राणघातक रोगको शिकार बन्न थालेका त छन् नै, तर कृषि उब्जनीमै ह्रास आउन थालेपछि भोकमरीमा परिने डर स्थानीयमा छ। वैज्ञानिक फोहोर व्यवस्थापन गरेर वा फोहोरबाट प्रभावित स्थानीयहरूको बस्ती स्थानान्तरण गरी न्याय दिन वर्षौंदेखि गरिरहेको माग राज्यले पूरा गरी न्याय दिलाउनु अपरिहार्य छ।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। निर्वाचन आयोगद्वारा राष्ट्रसभा सदस्यको चुनावका लागि कार्यक्रम सार्वजनिक। पुस 23 गते उम्मेदवारी दर्ता, माघ 11 गते मतदान गरिने। मन्त्रिपरिषद गठन भएको 50 दिनपछि कोशी प्रदेशका मन्त्रीहरुलाई जिम्मेवारी। 3 मन्त्रीले जिम्मेवारी पाउँदा 5 मन्त्रालय अझै मुख्यमन्त्री कार्कीकै मातहतमा। विश्वविद्यालय खोल्ने अधिकार प्रदेशलाई दिइनुपर्ने राष्ट्रिय सभा सदस्यहरूको माग। आवश्यक भए पनि सञ्चालनमा चुनौती। अहिले भएका विश्वविद्यालयलाई व्यवस्थित गर्नुपर्नेमा जोड। र गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षमा 1400 योजना कार्यान्वयनमा लैजाने। सडक, मोटरवेल पुल, भवन र झोलुङ्गे पुल निर्माण प्राथमिकतामा 100% बजेट कार्यान्वयन हुने सरकारको दावी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।